गौतम बुद्धका दुई अमूल्य शिक्षा, जीवन र मूल्यको खोजी। जहाँ हरेक मानिस मूल्य र अर्थको खोजीमा रहेको यो संसारमा महात्मा गौतम बुद्धका शिक्षाहरूले हामीलाई भौतिक रूपमा मात्र होइन, जीवनको नै गहिरो मूल्य बुझ्न मद्दत गर्दछ। आज म तपाईँलाई बुद्धको जीवनबाट लिएका दुई प्रेरक कथाहरू सुनाउँदैछु, जसले विभिन्न दृष्टिकोणले कसरी मूल्याङ्कनमा ठूलो परिवर्तन ल्याउन सक्छ र हामीलाई आफ्नो जीवनको वास्तविक मूल्य सिकाउँदछ। पहिलो कथा, महात्मा बुद्ध आफ्ना शिष्यहरूसँग अर्को गाउँमा प्रवचन दिन जान्थे। एकचोटि गर्मीको समयमा तीव्र घाममा उनीहरू एउटा गाउँमा प्रवचन दिन जाँदै थिए र सबै गर्मीले बेचैन थिए। गर्मीले सबैको हालत खराब थियो र उनीहरू धेरै थकित थिए। महात्मा बुद्धका प्रिय शिष्य आनन्दको मनमा प्रश्न उठिरहेको थियो। अन्ततः उनले बुद्धसँग सोधे, गाउँ कहिले आउँछ र यहाँबाट कति टाढा छ? हामी थाकेका छौँ। त्यहाँ खेतमा एक वृद्ध व्यक्ति काम गरिरहेका थिए। आनन्दले ती वृद्ध व्यक्तिलाई देखेर बुद्धसँग सल्लाह गरे कि उनीसँग दूरी सोधौँ। बुद्धले सहमति जनाए र सँगै गए। आनन्दले ती वृद्ध व्यक्तिलाई सोधे कि यहाँबाट आउने गाउँ अझै कति टाढा छ? ती वृद्ध व्यक्तिले भने, यहाँबाट त्यो गाउँ अब केही मात्रै टाढा छ, तपाईँहरू चाँडै पुग्नुहुनेछ। यसो भनेपछि ती वृद्ध व्यक्ति बुद्धतर्फ हेरेर मुस्कुराउन थाले। बुद्ध पनि ती वृद्ध व्यक्तिलाई हेरेर मुस्कुराए। आनन्दले यो बुझ्न सकेनन् किन उनीहरू मुस्कुराइरहेका थिए। आनन्दको मनमा यो प्रश्न अझै थियो, तर पनि अगाडि बढे। अगाडि बढेपछि फेरि गाउँ नआएपछि आनन्दको मनमा फेरि त्यही प्रश्न उठ्न थाल्यो कि त्यो वृद्ध व्यक्तिबाट बताइएको बाटो अनुसार गाउँ अझै आएको छैन। बाटोमा आनन्दलाई अर्को महात्मा भेटिए। आनन्दले ती महात्मासँग फेरि त्यही प्रश्न सोधे कि अगाडि आउने गाउँ अझ कति टाढा छ? महात्माले भने, धेरै टाढा छैन, अब केही दूरी मात्रै टाढा छ। यो सुनेर आनन्दले मनमा सोचे कि अब चाँडै पुग्छौँ, नजिकै छ। महात्मा गौतम बुद्धलाई हेरेर मुस्कुराउन थाले। फेरि पनि आनन्दको दिमागमा त्यही प्रश्न उठ्न थाल्यो कि आखिर दुईजनाको बीचमा मुस्कुराउने कारण के हो? तर तिनीहरू अगाडि बढ्न थाले। धेरै अगाडि बढेपछि पनि गाउँ आइपुगेन। अब आनन्दले एक मातालाई सोधे कि गाउँ कति टाढा छ? माताले भनिन्, अब केही कदम टाढा छ। एकपटक फेरि त्यो माता र बुद्ध एक अर्कालाई हेरेर मुस्कुराउन थाले। आनन्दले यसलाई हेरे, तर उसले केही नभनी अगाडि बढे। तर अझै गाउँ आउन समय थियो। आनन्दको धैर्यको बाँध अब टुट्न थाल्यो। उसले बुझ्न सकेन कि हामी गाउँ किन पुग्न सक्दैनौँ। उसले काँधमा राखेको सामान क्रोधमा आएर फ्याँकिदियो र अन्तमा महात्मा बुद्धसँग भन्यो, तपाईँले भन्नुभएको छ कि व्यर्थका प्रश्न सोध्नु हुँदैन। आनन्दले भने, तर फेरि पनि मेरो मनलाई धेरै बेरदेखि एउटा प्रश्नले सताइरहेको छ, कृपया तपाईँ मलाई यसको उत्तर दिनुहोस्। बुद्धले भने, सोध, के सोध्नु छ? आनन्दले भने, हामी जससँग पनि बाटो सोधिरहेका छौँ उहाँहरू हामीलाई केवल अलि टाढा छ भनेर अगाडि बढाइरहेका छन्, तर तपाईँ उनीहरूलाई हेरेर मुस्कुराउनुहुन्छ त कहिले हाँस्नुहुन्छ र उनीहरू पनि तपाईँलाई हेरेर हाँस्छन्। यो कुरा कृपया मलाई बुझाइदिनुहोस् र यो पनि बताइदिनुहोस् कि कतै हामी गलत बाटोमा त छैनौँ, त्यसैले गाउँ आउँदैछ र यति धेरै समय लाग्दैछ। बुद्धले आनन्दको कुरा सुनेर भने, आनन्द, हामी एकदमै सही बाटोमा जाँदैछौँ र जुन बाटोबाट हामी गाउँ जाँदैछौँ त्यहाँका मानिसहरू मलाई चिन्छन्, किनभने म यस अघि पनि यो गाउँमा आइपुगेको छु र मलाई यस बाटोको दूरी पनि थाहा छ। यहाँका मानिसहरू पनि यो कुरा जान्दछन् र त्यसैले उनीहरू मलाई फेरि यही बाटो जाँदै गरेको देखेर मुस्कुराउँदैछन्। र जसरी हामी मानिसहरूलाई उनीहरूको लक्ष्य प्राप्तिको लागि उपदेश दिन्छौँ र उनीहरूलाई उनको जीवनको बाटोमा सफलताको दूरी निरन्तर चलिरहन प्रेरित गर्दछौँ, ठिक त्यही तरिकाले बाटोमा भेटिएका हरेक व्यक्तिले हामीलाई हाम्रो कार्यको बाटो, हाम्रो गन्तव्यतर्फ निरन्तर बढिरहने उपदेश र बाटो दिइरहेका छन्, ताकि हामी आफ्नो गन्तव्यमा सही समयमा पुग्न सकौँ। बुद्धको यी कुरा सुनेर आनन्द मुस्कुराए र सबै एकपटक फेरि गाउँतिर लागे र केही समयपछि उनीहरू त्यहाँ पुगे। यसैले साथीहरू, जसरी बुद्ध र उनका शिष्यहरूलाई बाटोमा धेरै मानिसहरू भेटिए जसले उनीहरूलाई मार्ग जान्न प्रेरित गरे, त्यस्तै हाम्रो जीवनमा पनि हामीलाई कसै न कसै रूपमा प्रेरणा मिलिरहन्छ। केवल फरक यो छ कि हामी त्यसलाई पहिचान गर्न सक्छौँ कि सक्दैनौँ। हामीले सधैँ सम्झनुपर्छ, जीवनमा अगाडि बढ्नका लागि अवसर हरेकका लागि आउँछ। यो हाम्रो माथि निर्भर गर्छ कि हामी त्यो अवसरलाई पहिचान गरेर अगाडि बढ्ने हो कि होइन। र साथै हामीले आफ्नो गन्तव्यप्रति धैर्य बनाइराख्नुपर्छ, जसले गर्दा यद्यपि त्यसलाई प्राप्त गर्न समय लागोस् तर कठिनाइको सामना गर्नुपर्छ, तर एक दिन त्यो गन्तव्य अवश्य मिल्छ र जब हामी त्यो प्राप्त गर्छौँ तब सबै बाटोका कठिनाइहरू बिर्सन्छौँ र त्यस जितको आनन्द महसुस गर्नेछौँ। तसर्थ धैर्य र शान्ति बनाएर राख्नुहोस्। ती सफलताका सबैभन्दा महत्त्वपूर्ण र ठूला कुञ्जी हुन्। साथीहरू, दोस्रो कथा यस्तो छ। धेरै समय पहिलेको कुरा हो, जब महात्मा गौतम बुद्ध भिक्षा माग्न जान्थे तब सामान्य मानिसहरू उनलाई अन्न दिन्थे। जसको जति सामर्थ्य थियो त्यो आफ्नो हिसाबले उनलाई भिक्षा दिन्थे।
र साथै यदि कसैको मनमा कुनै प्रश्न थियो भने उनीहरू बुद्धलाई रोकेर सोध्ने गर्थे। एकपटक महात्मा बुद्ध भिक्षा लिन एउटा गाउँ गएका थिए, जहाँका मानिसहरूले उनलाई भिक्षा दिए। त्यही एक व्यक्ति आएर बुद्धलाई भिक्षा दिएर भने, प्रभु, मेरो मनमा एउटा प्रश्न छ जसले धेरै समयदेखि मलाई सताइरहेको छ। म तपाईँबाट त्यसको उत्तर चाहन्छु। बुद्धले भने, सोध्नुहोस्। ती व्यक्तिले भने, हाम्रो जीवनमा सुख दुःखका उतार चढाव निरन्तर हुन्छ। हामी सबै आफ्नो जीवनका जटिलताहरूमा यति उल्झन्छौँ कि त्यसलाई नजिकबाट बुझ्न सक्दैनौँ, न जीवन बाँच्न सक्छौँ, बस दौडिरहन्छौँ आफ्ना घरका जिम्मेवारीहरूप्रति, आफ्ना सपनाहरूप्रति। तर जब हामी त्यसमा असफल हुन्छौँ भने आफूलाई हीन मान्छौँ, हाम्रो जीवन व्यर्थ जस्तो लाग्न थाल्छ। हामी मानिसहरूका कुराहरूमा पर्छौँ, आफ्नो जीवनको महत्त्व बुझ्न सक्दैनौँ र सम्पूर्ण जीवन यसरी नै बित्छ। र हामी अन्तिम समयमा पछुताउँछौँ कि यदि हामीले जीवनलाई सही तरिकाले बाँचेका हुन्थ्यौँ भने यसको महत्त्व बुझेका हुन्थ्यौँ। के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि जीवनको सही मूल्य के हो? बुद्धले त्यो व्यक्तिको कुरा सुनेर उसलाई आफ्नो बाटोबाट एउटा चम्किलो पत्थर दिएर भने, जाऊ र यस पत्थरको मूल्य पत्ता लगाऊ, तर ध्यान देऊ कि तिमीले यसलाई बेच्नु हुँदैन, केवल मूल्य मात्रै पत्ता लगाउनु छ। त्यो व्यक्तिले बुद्धबाट पत्थर लिएर बजारतर्फ लाग्यो। सबैभन्दा पहिले उसले एउटा फलफुल व्यापारीकोमा गयो जो सुन्तला बेच्दै थियो। उसले त्यो पत्थर फलफुल व्यापारीलाई देखाएर सोध्यो, तपाईँ यसको के मूल्य दिनुहुन्छ? फलफुल व्यापारीले चम्किलो पत्थर हेरेर मन परायो। उसले भन्यो, म यसको बदलामा तिमीलाई 15 दाना सुन्तला दिन्छु। यो सुनेर त्यो व्यक्ति अर्को ठाउँतर्फ लाग्यो। त्यसपछि उसले एउटा तरकारी व्यापारीकोमा गएर चम्किलो पत्थर देखाएर त्यसको मूल्य सोध्यो। तरकारी व्यापारीले पत्थर हेरेर भन्यो, यो त धेरै राम्रो पत्थर हो, म यसको बदलामा तिमीलाई एक बोरा प्याज दिन्छु, यो पत्थर मलाई देऊ। त्यो व्यक्ति यो सुनेर फेरि अघि बढ्यो। यो पटक एउटा खाद्यान्न व्यापारीकोमा गयो र पत्थर देखायो। खाद्यान्न व्यापारीले पत्थर हेरेर भन्यो, यो धेरै सुन्दर पत्थर हो, म यसलाई राख्छु र यसको बदलामा म तिमीलाई 5 बोरा गहुँ दिन्छु। तर त्यो व्यक्ति त्यहाँबाट पनि अघि बढ्यो। त्यो व्यक्ति 3 ठाउँमा घुमिसकेको थियो र प्रत्येक ठाउँमा यस चम्किलो पत्थरको विभिन्न मूल्य थाहा पाएर आश्चर्यचकित भएको थियो। 3 ठाउँमा पनि यस पत्थरको मूल्य फरक फरक कसरी हुन सक्छ भन्ने कुरा बुझ्न नसक्दा हैरान थियो। त्यसपछि त्यो व्यक्ति एक सुन चाँदी व्यापारी कहाँ गयो र उसले त्यो पत्थर देखायो। सुन व्यापारीले पत्थर हेरेर भन्यो, तिमी मलाई यो पत्थर 30 लाखमा बेचिदेऊ। त्यो व्यक्ति यो सुनेर चकित भयो कि एक पत्थरको यति धेरै मूल्य। तर उसले सुन व्यापारी स्वीकार गर्यो। त्यसपछि सुन व्यापारीले भन्यो, भाइ 70 लाखमा बेचिदेऊ। त्यो व्यक्तिले त्यो पनि मानेन। उसले त्यो धेरै मूल्य थाहा पाएर पनि केही भनेन र उसको मनमा कतै लोभ पैदा भएको पनि थियो। तर उसले बुद्धका कुराहरू सम्झियो, त्यसैले उसले त्यहाँ त्यो पत्थर नबेच्ने भयो। त्यसपछि सुन व्यापारीले आफै भन्यो, तिमी नै भन, यसको के मूल्य लिन्छौ? उसले भन्यो, मलाई माफ गर्नुहोला, मेरो गुरुले मलाई बेच्न निषेध गर्नुभएको छ। र त्यहाँ अगाडि बढ्यो। अन्त्यमा त्यो व्यक्ति एक हिरा व्यापारीकोमा पुग्यो। हिरा व्यापारीले त्यो पत्थर हेरेर उसलाई रुबीको रूपमा चिन्यो। उसले त्यो पत्थरको अगाडि एउटा रातो कपडा बिछायो र त्यो बहुमूल्य रुबीको एक परिक्रमा गर्दै टाउको टेक्यो। त्यसपछि हिरा व्यापारीले त्यो व्यक्तिसँग सोध्यो, कहाँबाट ल्याएको हो भाइ यो बहुमूल्य रुबी? तिमी सारा सृष्टि बेचेर पनि यस अनमोल पत्थरको मूल्य तिर्न सक्दैनौ। यो सुनेपछि त्यो व्यक्ति चकित भयो र तत्काल गौतम बुद्ध कहाँ फर्कियो। बुद्धको चरणमा बस्यो। सम्पूर्ण कथा बुद्धलाई सुनायो। अन्त्यमा भन्यो, महात्मा, कृपया तपाईँले मलाई यस मानव जीवनको मूल्य बताइदिनुहोस्। बुद्धले त्यो व्यक्तिलाई उठाउँदै भने, फलफुल विक्रेता जो सुन्तला बेच्थ्यो उसले पत्थरको मूल्य 15 दाना सुन्तला राख्यो। तरकारी व्यापारीले एक बोरा प्याजको मूल्य राख्यो। खाद्यान्न व्यापारीले 5 बोरा गहुँ, सुन व्यापारीले 70 लाख र अन्त्यमा जहाँ तिमी गएका थियौ त्यो हिरा व्यापारीले यसलाई बहुमूल्य मान्यो। यसैगरी तिम्रो जीवनको पनि यही अवस्था छ। तिमी पनि यही एउटा हिरा हौ, तर फेरि पनि मानिसहरू तिम्रो मूल्य आफ्नो सोच, अवस्था बुझेर र ज्ञानअनुसार नै लगाउँछन्। तिमी आफ्नो जीवन आफ्नै हिसाबले बाँच, आफ्नै खुसीले बाँच, वर्तमानको आनन्द लेऊ। कुनै पनि कुराको पछाडि बेकारमा दौडिनु नितान्त व्यर्थ छ। आफ्ना जिम्मेवारीहरूलाई बुझ, बुद्धले भने, अनि तिमी त्यसलाई खुसीसाथ पुरा गर्नेछौ। आफ्ना सपना र लक्ष्यका लागि अघि बढ, कदम बढाऊ, प्रयास गर, सफलता निश्चित रूपले मिल्नेछ। तर तिमी आफ्नो जीवनबाट स्वयं सन्तुष्ट हुनेछौ। बुद्धका कुराहरूले त्यो व्यक्तिको मनलाई एकदम शान्त बनायो। उसमा अलग्गै ऊर्जा आएको थियो। उसले बुद्धका चरणलाई स्पर्श गरी चुपचाप त्यहाँबाट हिँड्यो। बुद्धका कुराहरूबाट ऊ धेरै प्रभावित भएको थियो र आज उसले आफ्नो जीवनको मूल्य बुझ्न सकेको थियो। अब उसले आफ्नो मानवीय जीवनलाई सबैभन्दा राम्रो तरिकाले व्यतीत गर्न चाहेको थियो। साथीहरू, हामीले पनि आफ्नो जीवन र प्रतिभाको मूल्याङ्कन आफै गर्नुपर्छ र पुरा आत्मविश्वासका साथ कुनै पनि काम गर्नुपर्छ। आफ्नो जीवनमा हरेक समय गुनासो गर्नुको साटो जे छ त्यसमा आफ्नो खुसी हेर्नुपर्छ। अनि हेर, जीवन तिमीलाई बेकार नबनी मन पर्नेछ र तब मात्र तिमी आफ्नो जीवनबाट खुसी र सन्तुष्ट हुन सक्नेछौ, पूर्ण रूपमा र जीवनको आनन्द लिन सक्नेछौ। अब यो तिमीले नै निर्णय लिनुपर्छ कि तिमी आफूलाई कस्तो बनाउन चाहन्छौ। 15 दाना सुन्तलाको योग्य सफलता वा अमूल्य हिरा, यो निर्णय केवल तिम्रो हो, तिमीले आफै लिनुपर्छ। यी कथाहरूबाट हामीलाई बुद्धको अमर ज्ञानको सम्झना दिलाएको छ, जसले हामीलाई सिकाउँछ कि हाम्रो जीवन र क्रियाकलापको मूल्य जो आकलन गर्दछ र उसको आधारमा निकै फरक हुन सक्छ। जसले रुबी फेला पारेको व्यक्तिको यात्राले हामीलाई सिकाउँछ कि बाह्य मूल्याङ्कनले हामीलाई कति नै प्रभावित गर्ला, तर हाम्रो आन्तरिक मूल्य बुझ्न निकै महत्त्वपूर्ण छ। हामी जीवनमा नेभिगेट गर्दा शिक्षाहरूले हामीलाई आफ्नै मार्ग निर्धारण गर्न र अरूको तात्कालिक आकलन होइन, आफ्नै बुझाइ र स्वीकारबाट आफूलाई मूल्याङ्कन गर्न प्रोत्साहित गर्दछ। यी कथाहरूको मुख्य सन्देश आत्मजागरुकता र आफ्नो आन्तरिक मूल्यको पहिचान गर्ने कुरा हो। बुद्धका शिक्षाहरूले जोड दिन्छन् कि जब अरूले आफ्नो मूल्य आफ्नो दृष्टिकोण अनुसार तोक्न सक्छन्, हाम्रो वास्तविक मूल्य भित्रबाट आउँछ। यो आत्मसम्मान र वास्तविकतामा बाँच्ने कुरामा शक्तिशाली पाठ हो, जसले हामीलाई आफ्नो मूल्याङ्कन आफै गर्न र आफ्नो शर्तमा खुसी हुन र पूर्णतामा जीवनयापन गर्न प्रोत्साहित गर्दछ। यी कथाहरू बुद्धको जीवनबाट लिइएका न केवल हाम्रो मूल्य बुझ्ने कुरा होइनन्, तर यसलाई एउटा उद्देश्य र आन्तरिक शान्तिसँग जीवनयापन गर्ने कुरा पनि हो, बाहिरी परिस्थिति र बुझाइहरूको बावजुद पनि।